जिद्दी स्वभावको, जे चाहियो त्यो चाहियो चाहियो भन्ने टाइपको। अचानक यसलाई पोख्यो भने अर्को हुँदैन, त्यो सोरेर भए पनि एक कफी चाहियो, यस्तो टाइपको जिद्दी।
त्यहाँको ड्राइभर कन्डक्टरहरू सबैजनाले उसले त्यो केटीलाई गाडीबाट झारे पछाडि झारेर मैले एक जग पानी उसलाई हाले पछाडि अनि मैले गाडी जान दिएको थिएँ कि।
ओहो ल ओहो बर्बाद बनाएछ, ल के बनाएछ, कसलाई बनाएछ, यो कहिले हामीबाट हुँदा पनि हुँदैन।
तिमी भने हामी चाहिँ धाइरहने माया आँखी झ्यालैमा, ए आँखी झ्यालैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा। सँगै जाने सँगै फर्किने, तर त्यहाँ बसुन्जेल चाहिँ कति दिन भेट पनि हुँदैन कि। अनि ठ्याक्कै हेऱ्यो त्यही सुज हुँदैन होइन, अनि ड्याडले अनि टक्क फोटो अपलोड हुन्छ त्यही सुजमा हुनुहुन्छ क्या ड्याड, अनि त्यस्तो चाहिँ परिरहेको हुन्छ। कलेज बङ्क गर्थेँ, थाहै हुँदैन थियो, अनि त्यही हो।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एकदमै धेरै स्वागत छ। कार्यक्रम रहेको छ जेनेरेसन नेक्स्ट। जेनेरेसन नेक्स्टमा यहाँहरूलाई थाहा नै छ हामी जोडीलाई चाहिँ निम्ताउनेछौँ। कस्तो खालको जोडी भन्दाखेरि बाबा छोरा बाबा छोरी, आमा छोरा या आमा छोरीको जोडी हुनेछ, जसलाई चाहिँ यहाँहरूले पनि एकदमै मजाले चिन्नुहुन्छ र हामीले पनि मजाले चिन्छौँ। र आजको एपिसोडमा मसँग दुईजना ह्यान्डसम बाबा छोराको जोडी हुनुहुन्छ। उहाँहरूलाई बाबा छोरा भन्दा नि यस्तो हेर्दाखेरि चाहिँ दाजुभाइ जस्तो लाग्छ होइन, हेर्दाखेरि पनि। ढिलो नगरिकन उहाँहरूलाई स्वागत गरौँ र सुरु गरौँ जेनेरेसन नेक्स्टको यो एपिसोड। हजुर दुवैजनालाई स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
Thank you.
केन्द्रबिन्दु टिभी हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार।
के छ हालखबर, कतिको बाबु कान्छा लागिरहेको छ दुवैजनालाई?
बाबु कान्छा एकदमै लागिरहेको छ नि, अब रिलिज पनि भइसक्यो, सो अब एकदमै सबैतिर राम्रै रेस्पोन्स आइरहेको छ एन्ड होप राम्रो हुन्छ।
हजुरलाई कतिको लागिरहेको? टी सर्ट पनि लगाइरहनु भएको छ।
अब मलाई त झन् नलाग्ने कुरै भएन होइन, आफैले निर्माण निर्देशन गरेको, सलोनले खेलेको अरू फिल्म भए त मलाई भयङ्कर लाग्छ भने यो त आफै होम प्रोडक्सन भएको भएर त झन् डबल लागिरहेको छ बाबु कान्छा।
अब थोरै फिल्मको कुराकानी गर्छौँ र जस्तो जेनेरेसन नेक्स्टमा चाहिँ हामीले यहाँहरू दुईजनाको बारेमा चाहिँ धेरै कुराकानी गर्छौँ र एउटा सानो गेम पनि खेल्छौँ होइन। तर अलिकति फिल्मको पनि कुराकानी गरौँ, फिल्मलाई पनि जोडौँ होइन। कस्तो छ क्यारेक्टर बाबु कान्छामा चाहिँ? ट्रेलरमा त अलिअलि हामीले देखेकै छौँ होइन, त्यही पनि।
हजुर, बाबु कान्छामा मैले खास स्पेसली चाहिँ एउटा टिनलाई रिप्रेजेन्ट, युथलाई रिप्रेजेन्ट गर्न खोजेको छु होइन। अनि एउटा अलि एटिट्युड बढी भएको अलि एरोगेन्ट क्यारेक्टर छ मेरो चाहिँ। अनि कस्तो भने अब मै जान्ने मै सुन्ने, मलाई कसैले सिकाउनु पर्दैन भन्ने खालको क्यारेक्टर छ भने प्लस अब एउटा लभ बोय क्यारेक्टर हो। अनि आफ्नो आमा बुवालाई एकदमै धेरै माया गर्ने, अनि के अरे अनि आफ्नो डिसिजनमा चाहिँ एकदमै पक्का हुने खालको मान्छे हुन्छ नि, हो त्यस्तो खालको क्यारेक्टर छ मेरो।
ओके, जस्तो सलोनको अरू मुभीहरू भन्दाखेरि होइन, यो बाबु कान्छा चाहिँ कसरी डिफ्रेन्ट छ र डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ हजुरलाई?
डिफ्रेन्ट भन्दा नि अब कस्तो छ नि, सलोनको प्राय मुभीहरूमा अब अलिकति रमाइलो पार्टहरू बढी हुन्थ्यो भने यसमा चाहिँ अलिकति सेन्टिमेन्ट पार्टहरू बढी छ। म यो बाबु कान्छामा चाहिँ होइन, जुन सलोनले एज अ चाइल्ड आर्टिस्ट तपाईँको नेपाली बाबु, आफन्त, बद्री, आशीर्वादहरूमा जुन काम गर्यो त्यो रूप चाहिँ एज अ हिरो बाबु कान्छामा देख्न पाइनेछ सलोनको चाहिँ।
पुरा प्रमोसन टुरहरू चाहिँ एकदम लागिरहेको छ क्या, आँखा पनि शून्य छ होइन। कस्तो यो एक्सपिरियन्स सुनाउ न, यो टुरको एक्सपिरियन्स यो ओभरअल।
हजुर, यो एक्चुअली खास मेरो अहिले एउटा सुट पनि चलिरहेछ यात्रा मुभीको, अनि त्यो सुटले गर्दा फेरि सुट र प्रमोसन एकैचोटि भइरहेछ। फेरि सुट कस्तो भइरहेछ भने हामी चाहिँ काठमाडौँ बाहेक अन्त सुट भइरहेको छ कि, लाइक सोलुखुम्बुमा सुट थियो, अब रिसेन्टली हेटौँडाबाट आएँ म भर्खरै होइन। अनि त्यसले गर्दा फेरि चाहिँ रस चाहिँ धेरै भइरहेछ। तर अब यता प्रमोसनको लागि पनि भ्याएको सबै गरिरहेकै छौँ, सबैतिर पुगिरहेको छौँ हामी भने सँगसँगै उता अब उता हेटौँडामा हुँदाखेरि पनि सुट चल्दै थियो, सुट एक दिन सुट ग्याप गरेर अनि फेरि हेटौँडामा प्रेस मिट गऱ्यौँ हामीले, नारायणघाटमा प्रेस मिट गऱ्यौँ होइन, फेरि ब्याक टु सुट होइन। अनि ब्याक टु सुट भएर फेरि 3 दिनसम्म एभ्रिडे बिहान 5 बजेबाट हामी रेडी हुन्थ्यौँ, बिहान 5 बजीदेखि बेलुका 6-7 बजीसम्म सुट हुन्थ्यो। अनि त्यो सबै कम्प्लिट गरेर फेरि अनि अब त्यो सकेर फेरि यहाँ आइपुगेछु। अनि त्यसले गर्दा रस चाहिँ एकदमै बढेको छ।
ओके, हामी मुभीको कुरा पनि बिस्तारै अरू बेला पनि गर्छौँ नै होइन, तर त्यसपछि चाहिँ अब अलिकति एकअर्काको बारेमा कुराकानी गरौँ न। सानोमा कस्तो हुनुहुन्थ्यो सलोन?
सानोमा सलोन कस्तो हुनु, अलिकति जिद्दी स्वभावको, जे चाहियो त्यो चाहियो चाहियो भन्ने टाइपको, यस्तो टाइपको थियो।
एकदमै जिद्दी थिएँ म सानोमा।
केही एउटा त्यस्तो मुमेन्ट या चाहिँ एकदम जिद्दी गरेर त्यो कुरा पाएरै छोडेको या नपाएर रोएको त्यस्तो केही छ?
अब यो भन्न बहुत हाँसो लाग्दो कुराहरू छ होइन, कुनै पनि चिज मानिलियो अब चिया यो कफी उसले खाइरहेछ भने यो कफी कसैले जुठो गरिदियो भने उसले के भन्थ्यो भने मलाई फेरि कफी चाहियो, अर्को मगायो त होइन त्यही कफी चाहियो, चाहे जुठो गरोस् चाहे पोखाइदियोस् तर कफी चाहियो। अचानक यसलाई पोख्यो भने अर्को हुँदैन, त्यो सोरेर भए पनि यही कफी चाहियो, यस्तो टाइपको जिद्दी थियो।
लास्टमा खानुहुँदै खानुहुन्न थियो त्यो कफी फर इक्जाम्पल?
होइन त्यो चाहियो भने चाहियो, खाने नखाने भन्दा नि त्यो चाहियो, यस्तो टाइपको जिद्दी कि मैले त्यो एक्जाम्पल दिएको, यस्तो टाइपको जिद्दी।
यहाँलाई याद छ त्यस्तो जिद्दी गरेर आफूले कुटाइ खाएको या केही गरेको त्यस्तो मुमेन्ट?
कुटाइ खाएको त्यस्तो, कुटाइ खाएको त्यस्तो घरमा त त्यस्तो थिएन। एकचोटि होलीको बेलामा चाहिँ मामा घरमा एकजना होलीको बेलामा मैले एकजना केटीलाई, म त सानै थिएँ होइन, अनि मभन्दा धेरै ठुलो केटीलाई मैले लोला हानिदिएँ। अनि उसले मलाई झापड हान्यो कि होइन। अनि त्यस पछाडि उहाँ चाहिँ कस्तो रहेछ भने उता दामनबाट हेटौँडा जानु हुँदै रहेछ, मलाई थाहा थिएन होइन, मलाई त्यो मतलब पनि थिएन त्यो बेलामा। अनि उहाँ जाँदै हुनुहुँदो रहेछ, त्यही भएर उहाँले चाहिँ अब हिँड्न लागेको मान्छेलाई हान्यो भनेर मलाई झापड हान्नुभयो रहेछ। अनि मैले चाहिँ गएर एक जग पानी लिएर गएर अनि उहाँ बसमा चढिसक्नु भएको मान्छेलाई बसको अगाडि उभिएर अनि त्यो केटीलाई तल झार, म एक जग पानी हाल्छु अनि त्यस पछाडि तिमीहरू जानु जा, न त म बसै जान दिन्न भनेर बसै रोकिदिएको थिएँ कि मैले। अगाडिबाट उठ्दै हिँड्दै कसैले मलाई हटाउनै नसकेपछि पछि प्यासेन्जरहरूले, त्यहाँको ड्राइभर कन्डक्टरहरू सबैजनाले उसले त्यो केटीलाई गाडीबाट झारे पछाडि, झारेर मैले एक जग पानी उसलाई हाले पछाडि अनि मैले गाडी जान दिएको थिएँ कि।
भनेपछि सानैदेखि एकदमै फिल्मी नै हुनुहुँदो रहेछ होइन?
अँ, काइन्ड अफ। तर अहिले त त्यस्तो छैन। बच्चामा चाहिँ कस्तो हो नि, अब एकदमै धेरै माया गर्नुहुन्थ्यो नि त, त्यसले गर्दा मलाई केहीसँग कोहीसँग डर लाग्दैन थियो कि।
स्ट्रिक्ट चाहिँ कतिको हुनुहुन्थ्यो सोभित सर?
ड्याडीलाई स्ट्रिक्ट हुन कहिले पनि आएन। मम चाहिँ अलिक स्ट्रिक्ट हुनुहुन्थ्यो बच्चामा, सानो हुँदाखेरि मम चाहिँ स्ट्रिक्ट हुनुहुन्थ्यो। ड्याड त कहिले पनि उहाँले कहिले पनि एक झापड पिट्नु पनि भएन, कहिले पनि त्यस्तो धेरै अलिअलि हुन्छ नि छस्स छुस्स गाली गर्नुहुन्थ्यो होइन, त्यो ठुलो धेरै गाली पनि गर्नु हुँदैन थियो। अनि स्ट्रिक्ट त नेभर।
स्कुलमा चाहिँ कस्तो खालको कस्तो हुनुहुन्थ्यो, कतिको कम्प्लेन आउँथ्यो सलोनको स्कुलबाट?
स्कुलबाट त्यति कम्प्लेन आएन, किन भन्दा स्कुलहरू जहिले पनि फुरुङ्गो हुन्थ्यो, किनभने ऊ सानैदेखि एउटा चर्चित बाल कलाकार थियो। अनि स्कुलमा जहिले पनि ए सलोन भनेर एकदम हरेक सरहरूले माया गर्ने होइन। ऊ सुटिङमा गयो भने पनि त्यो जति उसको कोर्सहरू छुटेको छ त्यसलाई फेरि पढाइदिने। स्कुलले त ब्राइट फ्युचर स्कुल छ नैकापमा, त्यहाँको मोहन सर, दयाराम सरहरू हुनुहुन्छ, उहाँहरूले त अति सपोर्ट गरेको, जहिले पनि माया एकदम लाड प्यारमा राखेको र छुटेको पढाइदिने, आफ्नो भरमा राखेर पढाइदिने। स्कुल छुट्यो भने ल घरमा आइज भनेर घरमा राखेर पढाउने। स्कुलले त अति नै सपोर्ट गरेको सलोनलाई। यदि स्कुलले त्यति सपोर्ट नगरिदिएको भए सायद सलोन त्यति बेला एउटा चर्चित बाल कलाकार हुन्थेन होला।
एकअर्कामा कतिको कुराहरू चाहिँ सेयर हुन्छ?
हाम्रो
एकदम।
सिक्रेट्सदेखि लिएर होइन अरू अरू कुराहरू कतिको सेयर हुन्छ?
मतलब धेरै कुराहरू हाम्रो सेयर हुन्छ एकदमै। हामी बाउ छोरो भन्दा पनि साथीभाइ जस्ता छौँ। हरेक कुराहरू हामी चाहिँ मतलब यस्तो गर्दैछौँ ऊ गर्दैछौँ एउटा सरसल्लाह गरेर, मतलब मैले सानो सानो काम गर्दा अथवा उसले सानो सानो काम गर्दा हरेक कुरामा हाम्रो सेयर चाहिँ हुन्छ एकदमै।
फर्स्ट टाइम होइन, इफ त्यो थियो या थिएन मैले सोधिहालेँ होइन, फर्स्ट टाइम सलोनले आफ्नो गर्लफ्रेन्ड, फर्स्ट गर्लफ्रेन्ड भनौँ या गर्लफ्रेन्डको बारेमा कुरा सुनाउँदाखेरि कस्तो रियाक्सन थियो बाबाको चाहिँ, त्यो याद छ?
अब मैले के भन्ने,
त्यस्तो होइन, रियाक्सन कस्तो भन्दा नि गर्लफ्रेन्ड छ भनेर थाहा पाएपछि ए ठिक छ नि त, त्यस्तो कुनै ओहो ल ओहो बर्बाद बनाएछ, ल के बनाएछ, कसलाई बनाएछ, यो कहिले हामीबाट हुँदा पनि हुँदैन। ए ठिक छ ठिक छ ओके।
त्यो मनमा डर थियो कि थिएन भन्ने बेलामा चाहिँ ला अब के भन्ने हो या त्यस्तो थियो कि थिएन?
होइन भन्ने भन्दा पनि कस्तो हो नि, अब कस्तो हुन्छ भने सिधै गएर अँ मैले गर्लफ्रेन्ड बनाएँ, मेरो गर्लफ्रेन्ड चाहिँ ऊ है भनेर चिनाउनु त हुँदैन अभियसली होइन, त्यो त हुँदैन। तर कस्तो हुन्छ भने यसो कतैबाट थाहा त पाइहाल्नुहुन्छ नि वाला हुन्छ नि त। अनि त्यो हुन्छ, त्यस्तो केसेसहरू हुन्थ्यो। अनि उहाँले थाहा पनि पाउनुहुन्थ्यो, तर कहिले पनि त्यसरी अब त्यो हार्स ट्रिट गर्नु भएन, न मलाई न उहाँलाई होइन। अनि जस त्यसले गर्दा फेरि त्यो एउटा डर पनि कहिले पनि भएन, किनभने थाहा हुन्थ्यो नि त। अनि थाहा हुन्थ्यो ए यिनीहरू दुईजना अहिले यिनीहरू खेल्दैछन् भनेर। अनि
If you are not an actor होइन, यहाँ चाहिँ के भन्ने सोच थियो त कि होइन अब घर फ्यामिली नै मुभीमा छ भने म पनि मुभीमै आउँछु भन्ने त थियो कि के थियो?
मलाई मुभीमा नै मेरो अब बच्चैदेखि यही इन्डस्ट्री देखेको भएर अब यसैमा काम गरेँ होइन। अब बच्चा बेलामा एज अ चाइल्ड एक्टर अगाडि क्यामेरा अगाडि काम गऱ्यो भने अब बिहाइन्ड the camera पनि मैले काम गरेँ होइन, ड्याडलाई नै एसिस्ट गरेँ होइन, मुभीमा नै हिँडिरहेँ क्या मैले। यो फिल्ड बाहेक अन्त कतै बाटो हिँडेको पनि छैन। So I never thought about anything else. तर if I was not an actor भने चाहिँ म अभियसली म्युजिकमा चाहिँ हुन्थेँ। फेरि हुन चाहिँ म अब यो के अरे मिडिया इन्डस्ट्रीमै हुन्थेँ, म म्युजिकमा चाहिँ जान्थेँ, किनभने म्युजिकमा चाहिँ इन्ट्रेस्टेड छु, अहिले पनि गरिरहेको छु, गर्न चाहिँ ट्राई गर्दैछु, किनभने खासै त्यति धेरै टाइम दिन चाहिँ सकिँदैन।
मिडिया लाइनमै भनौँ।
तर इफ मुभीमा नभइदिएको भए चाहिँ म्युजिकमा हुन्थ्यो।
अब यहाँ त गीत पनि गाउनुहुन्छ, गीतहरू पनि आइरहेको हुन्छ होइन, अलिकति थोरै सुनौँ कि गीत दुवैजनाले थोरै थोरै।
हजुर।
मलाई त गीत कहिले पनि गाउन आएन है, मलाई न अनि उसले गाएको सुन्न सक्छु कहिले म गीत भने त्यो टाइमिङै थाहा भएन मलाई, त्यो जजमेन्ट गर्न सक्छु होइन, म गीत कुन राम्रो छ कुन छैन, म एकदम राम्रो जजमेन्ट हो।
आज सलोनसँग ट्राई गरिदिनुहोस् न जेनेरेसन नेक्स्टमा।
ट्राफिक जस्तो कि ट्राफिकले सबै सिग्नल भन्न सक्छ, ए गाडीको ड्राइभिङ सिट राख्यो भने गाडी चलाउन जान्दैन नि, तर त्यो ड्राइभरलाई भन्दा त्यो ट्राफिकलाई बढी नियमहरू थाहा हुन्छ नि त होइन सब। तर नियम थाहा हुन्छ भन्दैमा उसलाई त्यो ड्राइभरले जे जे गर्ने छ ट्राफिकलाई थाहा हुन्छ, सिटमा राखेर चलाउन जान्दैन नि। म त्यस्तै हो, सबै जजमेन्ट गर्न सक्छु, आफू गाउन चाहिँ जान्दिनँ।
त्यसो यसो गरौँ न त, हजुरले एउटा गीत रिक्वेस्ट गर्नुहोस् होइन, सलोनले त्यो गीत गाइदिनुहुन्छ,
यही हो हाम्रो अब बाबु कान्छामा उसले गीत गाएको छ एउटा, त्यही नै
त्यही सुनाउनु।
त्यही गाउँछ है।
भनौँ।
हल्का यो चाहिँ अब हामीले ड्याडकै पुरानो कर्णवीर मुभीको सङलाई नै अलिकति रिमिक्स गरेको छ। अनि मैले चाहिँ ऱ्याप पार्ट चाहिँ मैले गाएको छु। मान्छे नै हेर्छु त आलुगुट्टु हनी केटीहरू पनि लाइनमा छन्, कलिउडको त्यो आकाशमा हेर छु म जहाँ तारा साइनिङ छन्, आँखाले खोजेको मनले रोजेको माया यो सोचेको तिमीलाई हो, फर्केर हेर न भावना बुझ न तर्केर हिँडेको किन हो, लौ चन्द्रमा झै राम्री छौ, ज्यानभन्दा नि प्यारी छौ, तिमी भने हामी चाहिँ धाइरहने माया आँखी झ्यालैमा, ए आँखी झ्यालैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा। Thank you.
Okay, एकदमै रमाइलो गीत रहेको थियो। I hope भ्युवर्सले पनि धेरै इन्जोय गर्नुभयो होला। र अघि मैले अब भने जस्तै अब पालो चाहिँ गेमको आइसकेको छ होइन। जस्तो मसँग दुईवटा स्लेट रहेको छ, हामी चाहिँ थोरै बच्चा बन्छौँ आज होइन। यस्तो स्लेट रहेको छ मसँग, यो चाहिँ हजुरलाई, यो चाहिँ उहाँलाई।
हजुर।
मैले क्वेसन्सहरू गर्नेछु, यहाँहरूले चाहिँ त्यसको एन्सर लेख्नुपर्ने हुन्छ होइन। एकअर्काको बारेमा यहाँहरूलाई कति कुरा थाहा छ त त्यो हामी टेस्ट गर्छौँ आज।
हजुर।
एन्सर हेर्न पाउनुहुनेछ लास्टमा चाहिँ हामीले रिभिल गर्छौँ होइन। एउटा एउटा क्वेसन पछि रिभिल गर्छौँ, एउटा एउटा क्वेसन म सोध्नेछु। मैले टोटल 7वटा क्वेसन सोध्छु, त्यस पछाडि जसले धेरै एन्सर मिलाउनुहुन्छ उहाँ चाहिँ एज अ विनर घोषित हुनुहुन्छ र केन्द्रबिन्दुको साइडबाट एउटा सानो गिफ्ट ह्याम्पर पनि पाउनुहुनेछ।
यहाँ लेख्ने
यहाँ लेख्ने
हेरिदिनु।
फर्स्ट क्वेसन है त, एकअर्काको कम्मरको साइज लेख्नुपर्ने हुन्छ, सोध्न पाइँदैन।
मैले उसको
हजुर जिन्स देखाउँ न क्यामेरामा, एन्सर रेडी भयो भने।
जिन्सको साइज होइन?
ए ठुलै
ए पर्खिनु, अलिक ठुलो लेख्छु ल म पनि।
देखाउने
32 हो हजुरको, 32 हो साइज, हजुरको 31 हो।
हजुर।
हो,
ओके, राइट एन्सर, 1-1 पोइन्ट पाउनु भएको छ होइन एउटा फर्स्ट क्वेसनमा। अब सेकेन्ड क्वेसन है त, एकअर्काको फेभरेट होलिडे डेस्टिनेसन कुन रहेको छ? कहाँ चाहिँ एकदमै जान मन लाग्छ, फ्रिक्वेन्टली गइरहिन्छ या एकदमै जान मन लाग्छ?
होलिडे डेस्टिनेसन यो चाहिँ मलाई चाहिँ आएन कि अब के गर्ने अब।
सर लुकाउनु पर्यो है, हेर्न पाइँदैन।
मैले उसको लेख्ने होइन।
रेडी भयो? एकचोटि देखाउँ एन्सर है त। दामन हो दुइटैको।
ओ मैले हेरेको छैन, कसम हेरेको छैन।
सलोनले हजुरको पनि दामन हो?
हो,
किन दामनसँग त्यस्तो के रिलेटेड छ?
हो, मेरो मामा घर।
ए ओके,
त मलाई चाहिँ त्यो एकदम रमाइलो लाग्छ त्यो ठाउँ चाहिँ,
अनि हामी दुवैजना नै होइन यसो टाइम पायो भने दौडिहाल्छ कि।
दामन घुमिहाल्ने।
त्यस्तो केही मेमोरी छ रिलेटेड दामनसँग दुईजनाले सेयर गर्नुभएको र प्रायलाई चाहिँ थाहा नभएको?
मेमोरी
त्यस्तो मेमोरी भन्दा रमाइलो लाग्छ, जतिखेर गयो भने म त्यहाँ बस्न सक्छु, त्यो ठाउँमा जतिखेर जति दिन पनि बस्न सक्छु म दामनमा,
ड्याडको पनि फ्रेन्ड्सहरू सबै उहीँ हुनुहुन्छ, मेरो पनि फ्रेन्ड्सहरू सबै उहीँ छ कि, मिल्ने फ्रेन्ड्सहरू। अनि त्यसले गर्दा फेरि त्यहाँ गएपछि फेरि ड्याड र म सँगै हुँदैन कहिले पनि।
तर रमाइलो लाग्छ, जतिखेर पनि बस्न सक्छु म त्यहाँ।
होइन, तर छुट्टै हुन्छ, सँगै जाने सँगै फर्किने, तर त्यहाँ बसुन्जेल चाहिँ कति दिन भेट पनि हुँदैन कि, तर सँगै होइन्छ।
त्यस्तो हो,
अनि
ओके, यहाँहरू टिभी सोजहरू चाहिँ कतिको हेर्नुहुन्छ?
टिभी सो म चाहिँ त्यस्तो धेरै हेर्दिनँ।
म त हेर्छु।
ओके, त्यसो नेक्स्ट क्वेसन हाम्रो त्यही रिलेटेड छ होइन, फेभरेट टिभी सोज एक अर्काको लेख्नुहोस्, जेनेरेसन नेक्स्ट पनि हुनसक्छ है त्यसमा।
टिभी सो मलाई यति त्यस्तो थाहै छैन कि, अब एभ्रिथिङ हेर्नुहुन्छ हटेन नि त।
तल लेख्दा ओके, रेडी हो?
ल हजुर, सिरियल हँसाउँछ लेख्दै।
सेरेले हँसाउँछ हजुरको फेभरेट त्यही हो? English movie channel,
channel
म मुभी नै बढी हेरेर आउँछ।
इङ्ग्लिस मुभिज धेरै हेर्नुहुन्छ। सेरेले हँसाउँछ हो फेभरेट?
हो, त्यो मेरो अहिले आफ्नो भएर त्यो मेरो
ओहो,
ड्याडको सिरियल।
सिरियल अहिले आफ्नो आएको छ, त्यो खुब हेरिरहेको छु म चाहिँ।
ओके, 3 आउट अफ 3 भनेपछि आज ड्र हुन्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ होइन। ओके, अब अर्को क्वेसन है त, एकअर्काको फेभरेट फुडको बारेमा लेखौँ न त।
ए होला 100%। हामी क्वाइट सिमिलर छ कि धेरै कुराहरूमा। मलाई के मनपर्छ सम्झे पनि पुग्छ होइन, मलाई यो मनपर्छ पक्कै त्यही मनपर्छ होला जस्तो लाग्छ कि।
हेरौँ न, लेखिसक्नु भयो भने दाल भात, कुनै पनि मम्मीले पकाएर दिएको खाना, हजुरको
बनाएको खाना
मेरो मम
दाल भात त फेभरेट।
हो, दाल भात त
ओहो, भनेपछि आज एकदम त्यो टक्कर परिरहेको छ क्या, 4 आउट अफ 4। अब 3वटा क्वेसन मसँग बाँकी रहेको छ होइन। यस्तै फेभरेट फेभरेट कुरा नै गर्छौँ हामी होइन, एकअर्काको बारेमा कति थाहा छ भनेर। जुत्ताको साइज लेखौँ न त।
उसको यहाँ चाहिँ मार खाइयो। अब
सायद एउटै पनि लाग्न सक्छ कि
लाउनु त सधैँ एउटै लाउने हो हामी। कस्तो हो नि कहिले त्यो के अरे मिल्छ कि मिल्न चाहिँ
एक्सचेन्ज गरेर लगाउनुहुन्छ बेला बेलामा कि के कसो?
दुईजनाको सुजहरू हाम्रो सबैको सँगै हुन्छ, दुईजनाको सुज। अब मलाई ड्याडको जुन जुन मन पऱ्यो त्यही उठाएर हिँडिदिन्छु, ड्याडले मेरो उठाइदिनुहुन्छ, आफ्नो अर्को त्यो नै छैन।
जुन भेट्यो त्यो लाएर हिँड्ने।
यो एन्सर हेरौँ अनि त्यस पछाडि यसको बारेमा नै हामी कुराकानी गर्नेछौँ। 41 हो हजुरको, कति हो?
हो
मलाई चाहिँ थाहा भएन यो चाहिँ,
40 हो हजुरको जुत्ताको साइज।
मलाई जुत्ताको ठ्याक्कै साइज चाहिँ थाहा भएन मलाई चाहिँ यो होइन। उसलाई चाहिँ 41 भन्ने थाहा छ, मलाई चाहिँ
जस भनेपछि एउटै लाग्छ भनेपछि
ड्याडको एउटै हो।
एउटै।
अभियसली
अनि ड्याडलाई म सुजहरू गिफ्ट गरिरहन्छु कि, त्यही भएर मलाई थाहा छ।
त्यही भएर थाहा छ। ओके, 5 आउट अफ 5 रहेको छ होइन। जस्तो कहिलेकाहीँ त्यस्तो परेको छ कि छैन, एउटा चाहिँ आफूले टक्क पलिस गरेर राखिरहेको होइन, सलोनले लाएर हिँडिदिनु भएको या सलोनले पलिस गरेर राखिरहेको बाबाले लाएर हिँडिदिनु भएको, त्यस्तो छ कि छैन?
कहिले काहीँ पर्छ।
त्यो मुमेन्ट सम्झौँ न अलिकति।
कस्तो हुन्छ भने अब होइन त्यो बिहान नै होइन अघिल्लो दिनबाट त्यो सोच्ने पोलिस गरेर सफा गरेर राखेको होइन कि, अब नर्मली राखिरहेको हुन्छ। अब दिमागमा हुन्छ नि त, एउटा सेट गरेको हुन्छ नि त होइन, अब आज चाहिँ यो लगाएर निस्किनु पर्ला भनेर दिमागमा सेट गरेको हुन्छ। ड्याड अब कहिले ड्याड चाँडो निस्किनुहुन्छ प्रायः जसो नर्मली म अलिक ढिलासम्म सुत्छु होइन। अनि ठ्याक्कै हेऱ्यो त्यही सुज हुँदैन होइन, अनि ड्याडले अनि टक्क फोटो अपलोड हुन्छ त्यही सुजमा हुन्छ क्या ड्याड, अनि त्यस्तो चाहिँ परिरहेको हुन्छ। अनि
हो,
भने लुगाहरू पनि सेयर हुन्छ हो एकअर्काको कि के?
अति नै अति नै,
हाम्रो सुज
मतलब उसको र मेरोमा यो तेरो यो मेरो लुगा भन्ने नै छैन घरमा,
दराजै एउटै छ है
एउटै सँगै छ होइन।
एउटै छ हाम्रो दराज। उसको र यो यसको सलनको लुगा यो मेरो लुगा भन्ने नै छैन, एउटै दराज छ, जुन झिक्छौँ त्यो लगाएर हिँड्छौँ हामी।
भनेपछि कहिलेकाहीँ आफ्नो लुगादेखि एकदम बोर भयो भने अर्कोको दराज खोलेर चाहिँ ए ल यो रहेछ लगाएर जाउँ भन्ने हुन्छ।
त्यो छैन, एउटै छ, एकदम एउटै दराज, त्योबाट झिक्छौँ हामी।
ए ओके,
सुज पनि सँगै राख्छ होइन, लुगाहरू पनि सँगै सँगै नै छ कि यस।
यो यसको यो मेरो भन्ने छैन हाम्रो,
दुईजनालाई लिएर होइन घरमा मम्मीले चाहिँ कतिको कुराहरू गर्नुहुन्छ भन्नाले ए दुईजना यस्तो एउटै लुगा लाएर भने त्यो कहिलेकाहीँ पर्छ कि पर्दैन? दुईजनाले दुःख दिइसक्यो मलाई चाहिँ उयोले गरेर भने।
त्यो पर्दैन होइन। अनि मेरो मिसेसलाई पनि थाहा भइसक्यो, उसलाई पनि थाहा, सबै त्यो लुगाहरू त्यो धोनीले धोइदिइसकेपछि एकै ठाउँमा राखिदिने हो, उनीहरूले कुन लाउँछ आफ्नो तरिकाले लाउँछ, त्यस्तो छ।
त्यो छुट्याएर राख्दैन स्पेसली
यो उसको यो तेरो यो सलनको यो मेरो भन्ने छैन त्यहाँ,
ड्याडको त्यो अब कोटहरू चाहिँ होइन, टक्सिडोहरू त्योहरू चाहिँ छुट्टै छ होइन, किनभने म चाहिँ त्यसमा कम्फोर्टेबल लाग्दैन कि मलाई, अनि त्यो चाहिँ छुट्टै राखिदिनु भएको छ ममले। मैले त्यो कहिल्यै लाउँदैन थाहा छ कि सिनोज होइन। अनि त्यस पछाडि हाम्रो जिन्स टी सर्ट्सहरू चाहिँ होइन सधैँ एउटै ठाउँमा हुन्छ कि, अनि मलाई थाहै हुँदैन यो मेरो हो कि ड्याडको हो भनेर होइन, ड्याडलाई थाहै हुँदैन होइन, लियो हिँड्यो लाएर हिँड्यो।
सबै
अनि पछि ममलाई मात्रै थाहा हुन्छ कि कुन चाहिँ चाहिँ खास ड्याडले लिएर आउनु भएको, कुन चाहिँ चाहिँ मैले लिएर आएको भनेर। हामीलाई त यादै हुँदैन कि कुन लुगा मेरो हो भनेर।
हामीलाई चाहिँ थाहा हुँदैन।
ओके, अब मोबाइलको पासकोड लेखौँ न, यदि छ भने छ भनेर यो लेखौँ होइन, छैन भने छैन भनेर लेख्दा नि हुन्छ। मोबाइलको त्यो कोड हुन्छ नि, पासवर्ड पासकोड एकअर्काको
ए
हजुर मोबाइलको मलाई त I don't know, त्यो प्याटर्न हुन्छ नि त सायद।
चाहिँ
होइन, पासवर्ड छ कि छैन लेख्न पऱ्यो।
होइन, प्याटर्न हो भने पनि यस्तो प्याटर्न छ, if you know pattern हो भने प्याटर्न छ यस्तो हो भनेर थाहा हो होइन।
ए त्यो चाहिँ 9।
सरले लेखिसक्नु भएको छ जस्तो छ।
छ।
छ के छ त प्याटर्न थाहा छ?
प्याटर्न त थाहा छैन, तर पासवर्ड छ।
त्यो त मैले त्यही भनेको थाहा छ थाहा छैन भन्ने कुरा।
ए, थाहा छैन।